आफै ढल्ने घर घर आफै ढल्ने गरेको त्यहाँ लान छोड्यो।
अब बाख्रा पर्या कुखुरा भन्ने हो भने त मैले यहाँ त कति काटेँ कति म त मेटिएर बसेको छु।
गाह्रो हुन्छ रातभरि, रातको 22 पालि उठ्नुपर्छ। उठ्दा उठ्दै 4 बज्छ, त्यहाँ 4 बजेपछि बल्ल यो सुत्छ, त्यहाँ म अब उठ्न पऱ्यो। यो 4 बजे सुत्छ, म उठ्छु, त्यहाँबाट हर फर्का फर्कायो 9 बजीसम्म भित्र राख्छु, त्यहाँबाट फेरि ल्याउँछु बाहिर र लिएर खाना खुवाउँछु।
नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ बडिगाड अनलाइन। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मानिस जन्मिन्छ र एक दिन मर्छ पनि, यो प्रकृतिको नियम हो। मानिस जन्मनुलाई हाम्रो समाजमा पूर्व जन्ममा गरेको पाप वा धर्मले निर्धारण गरेको हुन्छ भन्ने गरिन्छ भने कतिपयले जन्मदा जस्तो भाग्य लिएर आयो त्यस्तै बन्छ पनि भन्ने गरिन्छ। तर हामी यस्तो कुरामा विश्वास गर्दैनौँ। कतिपय व्यक्ति धनी परिवार एवं सम्पन्न परिवारमा जन्मिन्छन् र पनि शारीरिक रूपमा अशक्त हुन्छन्, त्यो पारिवारिक सुख शैलमा आनन्द दिन सक्दैनन्। तर कतिपयमा न त आर्थिक अवस्था नै राम्रो हुन्छ न शारीरिक अवस्था नै तन्दुरुस्त। यस्ता व्यक्तिले साँच्चीकै नाटकीय जीवन बिताएको आभास हुन्छ। अनगिन्ती सपनालाई कल्पनामै तुहाउन बाध्य हुन्छन्। तपाईँ अझ सुखी खुसी हुनुहुन्छ, शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुहुन्छ र अन्य व्यक्ति अशक्त देख्नुभयो भने अनेकौँ विचार बनाउनुहुन्छ। तर जीवनमा कतिखेर के हुन्छ त्यो तपाईँ हामीको हातमा हुँदैन। यसको बुलन्द उदाहरण हुन् यी तारा विक। जन्मदा सबै कुरामा तन्दुरुस्त थिए। उनी अनेकौँ साना ठुला सपनासहित स्कुल पढ्न पनि गए। उनी 8 वर्ष हुँदाको कुरा हो, उनी अचानक बिरामी हुन्छन् र ढल्ने गर्छन्। यो अवस्था दोहोरिएपछि परिवारले उनलाई स्कुल लिएर जानभन्दा बढी अस्पताल लिएर जान लागे। खरको झुपडी, त्यसमाथि पनि मजदुर गरेर कमाएको सम्पूर्ण पैसा उनको उपचारमै खर्च भयो। अब घरमा कसैले नहेर्ने हो भने बाबु बिरामी भएर मानसिक तनाव त छँदैछ, आर्थिक अभावले छाक टार्नेको तनाव पनि पर्ने ताराका बुवा बताउनुहुन्छ। दर्शकवृन्द, ताराको परिवारमा ताराका दाईहरू भए पनि उनीहरू छुट्टिएका छन्। उनीहरूबाट केही सहयोग एवं सम्पर्क नहुने उनका बुवा बताउनुहुन्छ। ताराको अवस्था दिन प्रतिदिन प्रतिकूल बन्दै गएको छ। उनको अब कम्मरभन्दा तलको र त्यहाँभन्दा माथिको भाग नै बिस्तारै छुट्टिने अवस्थामा पुगेको जस्तो देखिन्छ। उनको परिवार अथक सङ्घर्ष गर्दा पनि उपचार एवं लालन पालन गर्न नसक्ने अवस्थामा पुगेपछि बारम्बार सहयोगी मनसम्म हाम्रो भिडियो पुर्याइदिनु न, हामी ताराको उपचार एवं उज्जवल भविष्य चाहन्छौँ भनेपछि हामी त्यहाँ पुगी यो भिडियो निर्माण गरेका छौँ। आउनुहोस् वास्तविकता बुझौँ। आज म बागलुङको पश्चिम क्षेत्र बडिगाड गाउँपालिका वडा नम्बर 6 को एक दर्दनाक कथा लिएर तपाईँमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कक्षा 2 मा 3 वर्षदेखि स्कुल पढ्न थालेका तारा विक कक्षा 2 सम्म पुग्दाखेरि उनलाई अचानक ज्वरो आउँछ र उनी छटपटिएर ढल्ने गर्छन्। त्यो क्रम बिस्तारै बिस्तारै बढ्दै जाँदा उनको अहिले शारीरिक रूपमा पुनः अशक्त अवस्थामा पुगेका छन्। उनको तपाईँ हेर्नुभयो भने उनको ढाड अनि यो कम्मरको भाग छुट्टिएको जस्तो आभास हुन्छ र त्यस्तो अवस्थामा पुगेका छन् र घर परिवार अत्यन्तै न्यून आर्थिक स्थितिमा पुगिसकेका छन्। उनलाई विभिन्न स्थानमा पुर्याइरहँदा र घर परिवारमा ज्यामी काम गरेका बुवाले उनलाई विभिन्न स्थानमा पुर्याइरहँदा घरको आर्थिक अवस्था चुर्लुम्म सकिएर अहिले ऋण खोजेर हिँड्ने अवस्थामा पुग्नु भएको छ। 15 वर्षका तारा अहिले राति हर फर्काइदिनु भनेर छटपटाइरहेको अवस्थामा छन्। उनी रातभरि उनको हेरचाहको लागि आमा सुत्नुहुन्न। बुवाले घर परिवार चलाउनको लागि काम गर्ने हिँड्नुपर्ने र आमाले चाहिँ उनलाई नै हेर्नुपर्ने अवस्थामा पुगेर अत्यन्तै घर परिवार धान्न नै गाह्रो भएको अवस्था छ। र तिनी तारा विक के कस्तो अवस्थामा छन्, कहिलेदेखि यस्तो भयो र यो तारा विकको वास्तविक कथा के हो भनेर हामी तपाईँलाई त्यो कुरा देखाउन यहाँ आएका छौँ।
हजुर नमस्ते।
हजुरको परिचय दिनु न।
म अपाङ्ग बाबुको बुवा हो। मेरो नाम धनबहादुर विक हो।
ए, अनि हजुरको?
के भन्ने हो,
अपाङ्ग नानीको आमा भन्के
अपाङ्ग नानीको मम्मी हुँ,
ए, नाम भन्नु न हजुरको।
मनकुमारी विक।
ए
खासै अब यसलाई चाहिँ ज्वरो आएको अनुभव भयो।
हजुर
2 क्लास पढ्नसम्म यो बाबु चाहिँ भाटीपोखरा भन्ने स्कुलमा पढ्न गएको हो।
हजुर।
यसलाई ज्वरो आएको अनुभव भइसकेपछि मैले बुर्तिबाङ उसकोमा के अरे हाम्रो
कति वर्षको जन्मेको, कति वर्षमा स्कुल पठाउनु भयो र कति वर्षदेखि यो समस्या आएको भन्न खोज्नु भएको?
जस्तो कि 3 वर्षबाट स्कुल हिँड्न लागेको।
3 वर्ष स्कुल,
हजुर
8 वर्ष यस्तो,
स्कुल 8 वर्षबाट जीर्नै अवस्थामा गयो। मैले चाहिँ अब काठमाडौँ लगाएँ दुईचोटि।
हजुर हजुर
अब काठमाडौँको अब पहिला गङ्गालालमा लग मुटुको प्वाल परेछ भनिदिनु भयो डक्टरले।
हजुर
त्यहाँबाट डक्टर छिम लैसकेपछि होइन मुटुमा प्वाल परेको मान्छे पनि बाँच्छ र भनेर गङ्गालालको डक्टरले भन्नुभयो।
हजुर
त्यहाँपछि गङ्गालालले पठाइदिनु भयो टिचिङ हस्पिटलमा।
हजुर
टिचिङबाट फेरि चाहिँ उहाँ रिफर भयो। अब उहाँको बाबुको त्यो एक्सरेहरू अब तिनी कागजपत्र लेख्दै औषधि नदिँदै पठाउनु भयो बालकान्तिमा।
हजुर हजुर
बालकान्तिबाट पठाउनु भयो फेरि त त्यसमा के अरे कानभैरवमा।
हजुर
त्यहाँबाट पठायो वीर अस्पतालमा। त्यति डुलाउँदा डुलाउँदै मेरो खर्च टन्नै भयो।
हजुर
खर्च टन्नै भइसकेपछि मैले बाबुको चाहिँ अब दबाई नदिने, अब कागज लेख्दै अब एक्सरे गर्दै दिनुभयो। दिइसकेपछि अब पैसा सिद्धियो। पैसा सिद्धिएपछि मैले लिएर आएँ।
हजुर
लिएर आइसकेपछि यो बाबु झन् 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 अब यसको चाहिँ खुट्टा फर्कियो। खुट्टा फर्किसकेपछि उसलाई चाहिँ अब कहाँ लगेर हुन्छ के गरेर हुन्छ भन्ने कुरोमा म पुगेँ।
हजुर
पुगिसकेपछि मैले चाहिँ अब टाटा पानी भन्ने लगाएँ। टाटा पानी लगाएर मैले चाहिँ 7 दिन टाटा पानीमा पनि डुबाएँ।
हजुर।
त्यसमा पनि अब 14-15 हजार रुपियाँ दाम खर्च भयो।
कति वर्षको उमेरमा तातपानी?
7 वर्ष।
7-8 वर्षको 8 वर्षको उमेरमा लगाएँ।
यो उपचारको कुरा भन्दा पनि पहिला चाहिँ के भएर चाहिँ यस्तो भएको उहाँलाई भनेर बताइदिनु न सरसरी सुरुमा चाहिँ।
सुरुमा त अब उसलाई ज्वरो आएको अनुभव भयो।
हजुर
यो बच्चाको मुटुमा प्वाल परेछ भनेर भनिदिनु भयो घनश्याम डाक्टरले।
हजुर
त्यहाँबाट ल गङ्गालाल तुरुन्तै लग भन्नुभयो।
हजुर।
ल लग भनिसकेपछि मैले लैहाल्नु पऱ्यो।
घनश्याम भनेपछि बुर्तिबाङका स्थानीय डाक्टर।
हजुर उहाँले भन्नुभयो।
हजुर
त्यहाँबाट उहाँले भनिसकेपछि त्यहाँबाट उहाँ गइसके गङ्गालालमा गइसकेपछि होइन बच्चाको मुटुमा प्वाल परेपछि मान्छे बाँच्दै बाँच्दैन भनेर भन्नुभयो। त्यहाँबाट उहाँले अब रिफर गरेको गरे अब उसमा कहिले टिचिङमा, कहिले चाहिँ बालकान्तिमा, कहिले कहाँ कहिले कहाँ पठाउनु भयो। रिफर गरे गरे गर्नुभयो। त्यहाँबाट चाहिँ पैसा सिद्धियो, मैले लिएर आएँ।
हजुर
त्यहाँपछि मैले टाटा पानी लगाएँ। टाटा पानी गएर पनि अब केही भएन। त्यहाँपछि हाम्रो चक्रबहादुर सरले के भन्नुभयो भने ल वेलनेस हस्पिटलमा लग, तिम्रो छोरा हिँडालेर लिएर आउँछु भन्नुभयो।
हजुर
त्यहाँपछि पनि मैले 80-90 हजार रुपियाँ दाम काटेर मैले पहिला बुढी पनि लगाएँ, अब छोरा पनि लगाएँ।
हजुर
पछि चाहिँ अब त्यो उसमा वेलनेस हस्पिटलमा लगाउँदाखेरि बाउ छोरा मात्रै गइयो। त्यसमा जाँदाखेरि अब त्यो तेलले मात्रै मालिस गर्ने, 1 घन्टाको 600 रुपियाँ तिरेँ मैले।
हजुर
अब बस्ने अब उसमा के अरे मित्रनगर, अब जाने उहाँ गङ्गालालको नेराफेरा गरेर त्यति गरेर अब 12-13 दिनसम्म मैले चाहिँ यसलाई मालिस गर्ने, औषधि त दिइ नै दिएनन्, त्यो मालिस गर्ने घन्टाको 600 रुपियाँ तिर्ने।
हजुर हजुर। त्यतिखेर अवस्था कस्तो थियो, के चाहिँ भएको थियो त्यतिखेर चाहिँ तत्कालीन?
त्यो त्यतिखेर त्यसको अब यसको अवस्था कस्तो थियो भने अलिअलि एउटा खुट्टा त थोरै बाङ्गो थियो, त्यसले यत्रो बल दिन्थे।
हजुर हजुर
त्यहाँबाट त्यो फलामको तिनी उहरू त्यो लात्तीले यस्ता पेल्नेहरू दिन्थे।
हजुर
त्यतिसम्म त्यसले अलिअलि चाहिँ हातको कसरत त्यो गर्दै थियो। त्यहाँबाट बल पनि हान्दै थियो।
हजुर
त्यहाँबाट आफ्नो बाटै गङ्ग्रो गङ्ग्रो पल्टियो उहीँ अस्पतालभित्रै त्यो बल हान्दाखेरि।
हजुर
त्यहाँबाट ल उहाँलाई घर लगेर अब चाहिँ यसो पाइप समात्ने गराएर हिँडाल्ने गर भने डक्टरले। त्यहाँबाट मैले भने के भने तेलले मालिस गर्ने भए त मैले घरै लगेर मालिस गर्छु, यहाँ त औषधि होला भनेर मैले ल्याएको भनेर मैले चाहिँ त्यो गरेर बच्चाले लिएर आएँ।
हजुर।
त्यहाँ यहाँ चाहिँ दुईवटा ज्याइ पाइप हालेर मैले हिँडमा छिम बनाइदिएँ।
हजुर।
अब उसको झन् यो खुट्टाले काम नगरेर त्यो समातेर त हिँड्छ अलिअलि त, तर गङ्ग्र गङ्ग्र पल्टियो।
हजुर।
गङ्ग्र पल्टिसकेपछि अब मर्छ भयो, यो पनि नगराउने भनेर मैले राखेँ। राखियो, राखिसकेपछि ल
भनेपछि त्यो तपाईँले जुन डक्टरले भन्नुभएको कुरा गरिरहँदाखेरि झन् गाह्रो भएको महसुस भयो।
झन् गाह्रो भएको महसुस भयो।
हजुर।
त्यहाँबाट चाहिँ बुर्तिबाङ अपाङ्ग स्कुलमा लगेर मैले 1.5 वर्ष राखेँ। 1.5 वर्ष राखिसकेपछि अब यसको झन् अब के भयो भने अलिअलि अलिअलि अब आफै चम्चाले खाने यस्तो बेन्चीमा राखेर गर्थ्यो। अब त्यति बेला अब त्यति हर फर्काइनु पर्ने त्यस्तो अवस्था थिएन। 1.5 वर्ष बसेँ। 1.5 वर्ष बसिसकेपछि अब तिनी बच्चाहरूको पनि स्याहार गर्न पर्ने, अब दिशा सोर्न पर्ने, पिसाब सोर्न पर्ने त्यो अवस्था भयो। मलाई पनि गाह्रो भयो। भयो ठिकै छ। अब त्यसको मेरो बच्चाको चाहिँ अब अवस्था राम्रो भएन, अब यो स्कुलमा राखेर यसलाई पढाएर पो के हुने भयो र भनेर मैले लिएर आएँ।
हजुर। ए भनेपछि त्यति हुँदै गर्दा पनि तपाईँले स्कुल चाहिँ लग्नु भएको थियो?
लगेको 1.5 वर्ष मैले राखेको।
ठिकै छ, हामी आमासँग कुरा गर्छौँ। तपाईँले कहिलेदेखि थाहा पाउनुभयो तपाईँको बच्चा यस्तो बिरामी भएको? त्यतिखेर कस्तो अवस्था थियो अनि के कारणले बिरामी भयो जस्तो लाग्छ तपाईँलाई?
7 वर्षसम्म हिँड्दै थियो के अरे, पढ्दा पढ्दै हिँड्दा हिँड्दै त्यहाँबाट बोकेर स्कुल लैयो, बोकेर घर ल्याइयो।
हजुर।
अन्त त्यस्तै गर्दा गर्दै अब घग्र घग्र आफै ढल्ने, घग्र घग्र आफै ढल्ने गरेको त्यहाँ लान छोड्यो।
ए भनेपछि एक्कासी यस्तो अवस्था आयो है।
हजुर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा छन त अब छौँ हामी दुई भाइ छोरा, अब सकुशल राम्रा छन्।
हजुर।
जेठी बुहारी छ, जेठो छोरा छ, माइलो छोरा छ, माइली बुहारी छ, छुट्टिएर बसेका छन्।
हजुर।
र चाहिँ अब नाति दुई, एउटा नाति एउटा नातिनी छन्। र आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ।
हजुर।
अब हामी दुईटाले नभ्याउँदाखेरि उसलाई चाहिँ दिशा पिसाब, दिशा त गराउनु सक्नुहुन्न, पिसाब गराउनुहुन्छ।
हजुर।
अवस्था त्यस्तो छ, पानी खुवाइदिने।
दबाई खुवाइदिने, पानी खुवाइदिने।
अनि तपाईँहरूले धेरै ठाउँ लगिरहँदा डक्टरहरूले के भन्नुभएको छ त? यो उपचार निको हुन्छ भन्नुभएको छ त यो झन् पछि झन् अलिकति दयनीय अवस्थामै पुगेको जस्तो देखियो तपाईँको कुरा सुन्दा होइन? के भन्नुभएको छ पछिल्लो समयमा?
पछिल्लो समयमा अब अस्ति मैले ऊ आएको थिएँ, के अरे बुर्तिबाङमा शिविर आएको थियो अपाङ्गको, र त्यहाँ लगेर हरिया खर्क लिएर आउनुहोस्,
हजुर। हजुर। हजुर।
एउटा केही सेफ्टीहरू यताउता गरेर केही निको हुन्छ कि भन्ने चाहिँ सल्लाह दिनुभएको थियो।
एक्ज्याक्टली यही नै भएको, उहाँलाई चाहिँ यही रोग लागेको भनेर भन्नुभएको छ?
भन्नु भएन, कसैले भन्नु भएन।
ए कसैले पनि भन्नुभएको छैन।
बिमार भएर कसैले पनि जहाँ लगे पनि
अनि
अब मैले त तपाईँको अब बाख्रा पर्या कुखुरा भन्ने हो भने त मैले यहाँ त कति काटेँ कति, म त मेटिएर बसेको छु कि।
हजुर। ए भनेपछि धामी झाँक्रीको भन्नुभएको
त्यता पनि लगाइयो धामी झाँक्री।
हामी झाँक्री त चिन्ता छैन, यति भयो भन्ने थाहा छैन,
अब धामी झाँक्री अब तपाईँको डक्टरले यही हो बिमार भनेर पत्ता लगाउनु सक्नु भएन।
हजुर।
अब झाँक्रीले पनि यही हो लाग्यो भनेर पत्ता लगाउनु सक्नु भएन।
सकेन।
ए बोल्न सक्छन्?
बोल।
बोल त छोरा,
यता फर्काइदिनु त गाह्रो हुन्न भने गाह्रो है बिचरा। बाबु नाम के हो?
तारा।
अलि साह्रो बोल।
तारा। ए अनि कहिलेदेखि यस्तो भएको?
8 वर्ष भयो।
8 वर्ष भयो है। कति वर्ष भयो अहिले?
14।
14।
14 वर्ष। अनि के भएर यस्तो भएको जस्तो लाग्छ?
खै
थाहा छैन है।
थाहा छैन।
पहिला स्कुल जान्थ्यौ?
अँ।
ए अनि स्कुल जाँदा जाँदै आफै त्यो बिमार लाएर ढलेपछि अनि जान छोडेको?
अँ।
ए अनि तपाईँले चाहिँ यो बाबुलाई अब केही हात खुट्टा केही नचल्दो रहेछ, अनि खानपानमा स्याहार सुसारमा नुहाइ धुवाइमा चाहिँ के गर्नुभएको छ त?
के गर्ने, नुहाइधुवाइ गर्ने, त्यही हुलचेयरमा राख्ने, कुर्सीमा राख्ने, नुहाइधुवाइ गर्ने, खाना खुवाइदिने, त्यहाँ उचालेर भित्र उचालेर बाहिर।
हजुर। हजुर। अनि अब त्यही त सुत्दा पनि गाह्रो हुन्छ होला, खान पनि गाह्रो हुन्छ होला, तपाईँले खुवाइदिनुहुन्छ?
मैले खुवाइदिन्छु।
अनि राति सुत्ने बेला चाहिँ के के गर्छन् यिनले, कतिको गाह्रो हुन्छ यिनलाई, कतिको गाह्रो पर्छ?
गाह्रो हुन्छ रातभरि, रातको 22 पालि उठ्नुपर्छ।
हजुर।
उठ्दा उठ्दै 4 बज्छ, त्यहाँ 4 बजेपछि बल्ल यो सुत्छ, त्यहाँ म अब उठ्न पऱ्यो।
हजुर।
यो 4 बजे सुत्छ, म उठ्छु, त्यहाँबाट हर फर्काएको फर्काइयो, 9 बजीसम्म भित्र राख्छु, त्यहाँबाट फेरि ल्याउँछु बाहिर र ल्याएर खाना खुवाउँछु।
राति उनलाई गाह्रो हुँदा चाहिँ के भन्छन्?
के भन्ने हो, आमा हर फर्काइदिऊ, म मर्छु अब, मलाई धौ भयो, हर फर्काइदिऊ भन्छ।
ए, गाह्रो भएर है। अनि अब चाहिँ तपाईँहरूले उसलाई चाहिँ के गर्ने भन्ने सोच्नु भएको छ तपाईँहरू पारिवारिक रूपमा?
अब आर्थिक
खोइ के गर्ने, बुवाले भन्नु होला।
अवस्थाको कमजोर भइयो। अब हरिया खर्क ल्याउनु पर्छ भन्ने डक्टरको सल्लाह थियो के अरे।
हजुर।
अब आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि अब त्यहाँ अब केही अब सहयोग हुने जस्तो भए हामीले फोन गर्छौँ भन्ने कुरा पनि गर्नुभएको थियो।
कति जति खर्च गर्नुभयो अहिलेसम्म तपाईँले?
अहिलेसम्म त लगभग 6 लाख जति खर्च भइसक्यो।
6 लाख जति खर्च गर्नुभयो है। तपाईँले के ऋणदान गरिरहनु भएको छ कि आफूले काम गर्दै त्यो खर्च चलाइरहनु भएको छ कि के हो?
लगभग अब 4 लाख जति त अब ऋण धन नै के अरे काम गरेरै गरेँ मैले।
हजुर।
अब अरू त ऋणमै छ।
तपाईँका छोरा जुन 3 भाइ छुट्टिए भन्नुभयो, उहाँहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ, गर्नुभएको छ कि छैन यो?
खै जेठो छोरा यहीँ आएको छ के अरे, माइलो छोरा अब यहीँ मलेसियामा छ।
हजुर
अब उनीहरूले फोन पनि गर्दैनन्, किन ढाँट्ने कुरो भयो र, फोन पनि गर्दैन।
हजुर हजुर
अब त्यस्तै त्यस्तै छ अवस्था।
त्यही अलिअलि दुःख दाजुले गर्छ के अरे, जेठो दाजुले,
त्यही जेठो दाजुले दुःख गर्छ,
हजुर।
भाउजूले।
जेठी
भनेपछि अरू छोराहरूले सम्पर्क पनि गर्नुहुन्न?
अहँ, गर्दैनन्।
भाउजूले हामी नहुँदाखेरि जेठी भाउजूले भित्र पनि लग्ने, पिसाब गराउने यताउता जेठी भाउजूले सहयोग गरेछ।
हजुर। अनि हिरालाई चाहिँ के गर्न मनपर्छ? ए, तारालाई के गर्न मनपर्छ?
तारा भन् भन् भन्
केही नै।
केही गर्नु मन पर्दैन? सबै आफूसँगै पढेका साथीभाइहरू खेलिरहँदा खेल्न मन लाग्छ होला है।
लाग्छ भन्नु,
लाग्छ भन्नु
लाग्छ।
अनि के खान मनपर्छ?
जे पनि।
ए, जे पनि खानु मनपर्छ है। अनि लाउन चाहिँ के लाउन मनपर्छ?
जे छ त्यही।
हो, भनेपछि राति एकदम अप्ठ्यारो हुन्छ है। के के दुख्छ त्यो ऊ हुँदा चाहिँ एकपट्टि फर्केर सुतिरहँदा?
अनुहार दुख्छ।
कन्नुहार दुख्छ।
कन्नुहरू दुख्छ है। अनि हात खुट्टा केही पनि चलाउन सकिन्न? मन्टो मात्र है।
मन त पनि।
ए, अनि खानापिना कसले खुवाइदिनुहुन्छ त?
आमाले।
आमाले?
ऋण त मेरो लगभग 2-2.5 लाख रुपियाँ जति ऋण छ।
अनि के काम पनि गर्दै हुनुहुन्छ? काम गरेर तिर्ने?
काम त अब गर्न सक्न छोडियो, अब लगभग एक दुई दिन गर्ने, त्यति साह्रो पहिला जस्तो काम गर्न सक्न छाडियो।
हजुर हजुर
अब 52-53 वर्ष भइयो, अब जमिन कम छ।
हजुर हजुर। ठिकै छ, हामीले तपाईँको यो दुःख पीडा देख्यौँ र सम्भवतः तपाईँका छोराले पनि यो भिडियो हेर्नुहुन्छ होला र सबै घर परिवार आइ आफन्ती जम्मा भएर उहाँलाई यो बाबुलाई उपचारको लागि चाहिँ सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा पनि गरौँ। र अब तपाईँहरूको यो दुःख पीडाको भिडियो पनि धेरैले हेर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
अब उहाँहरूलाई त के भन्न चाहने हो, अब उहाँहरूको चाहिँ अब इच्छा अनुसार उहाँहरूको यसको फोटो अब हामीहरूको चाहिँ दुःख पीडा हेरेर उहाँहरूले केही सहयोग गर्नुहुन्छ कि भन्ने चाहिँ एउटा आशा।
यदि सहयोगी र मनकारी मनहरूले यो भिडियो हेरिरहनु भएको छ र हेरिरहनु भएको रहेछ भने उहाँहरूले केही सहयोग गर्नुहुनेछ र तपाईँको यो बाबुको उपचार हुनेछ भन्ने आशा गर्छौँ। अहिले धन्यवाद।
हवस् त, नमस्कार।
नमस्कार।